잘 지내고 있어요, 여러분? 네, 저도 잘 지내고 있습니다. हुन्छ, तपाईहरुलाई नमस्ते भन्न चाहन्छु मेरो च्यानलमा। अनि आज चाहिँ मैले टपिक 2 को 83 पटक सोधेको क्वेसनको 21 र 22 लिएर आएको छु। 21 र 22 मा पनि 19 र 20 जस्तै एउटा हरफ पढेर दुईवटा क्वेसनको उत्तर दिनुपर्ने हुन्छ। 21 यहाँ चाहिँ 21 मा चाहिँ कस्तो क्वेसन आउँछ भने भनाइहरू आउँछ। भनाइहरू, भनाइ भनेको कहावतहरू हुन्छ नि, मोहराहरू टाइपको आउँछ। कोरियनमा ख्वान्योङ भन्छ है, ख्वान्योङ। अनि 22 मा चाहिँ त्यो हरफ दिनुको मेन उद्देश्य के हो? हामीले 19 र 20 मा 20 नम्बरको क्वेसन गरेको जस्तै 22 मा पनि त्यही हो। त्यो हरफले भन्न खोजेको मेन कुरा चाहिँ के हो हैन, त्यो पत्ता लगाउने हो हैन। 19 मा चाहिँ खाली ठाउँ भर थियो भने 20 मा चाहिँ त्यो हरफसँग मिल्ने कुरा छान भनेर आएको थियो भने 21 मा चाहिँ तपाईँको मुहावरा जस्तो भनाइ आउँछ, कोटेसन जस्तो आउँछ, त्यसको अर्थ खोल्नुपर्ने हुन्छ। अनि 22 मा चाहिँ त्यो पुरा हरफले के भन्न खोजेको त्यो पत्ता लगाउनु पर्ने हुन्छ है त। 여러분 ढिला नगरी म क्वेसन नम्बर 21 र 22 लाई नेपालीमा सोल्युसन, नेपालीमा व्याख्या गर्न चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब गरेर सेयर गरेर अझै बढावा दिनुहोला अनि अझै म योभन्दा बेटर भिडियोहरू तपाईहरुको माझमा ल्याउन सकौँ। हुन्छ, ढिला नगरी म सुरु गर्नेछु। क्वेसन नम्बर 21 र 22 सुरु गर्नुभन्दा अगाडि हामी मिनिङलाई हेर्नेछौँ, वर्डलाई हेर्नेछौँ। सोबाङग्वान, सोबाङग्वान, सोबाङग्वान भनेको अग्नि नियन्त्रक अथवा दमकलहरू, फायर फाइटरहरू, सोबाङग्वान। छेनान, छेनान भनेको विपत्ति अथवा प्रकोप, डिजास्टर। यन्जाङ, यन्जाङ भनेको स्थल, स्थल है, ठाउँ, यन्जाङ। कुम्चिखादा, कुम्चिखादा भनेको एकदमै डरलाग्दो अथवा भयानक है त, डरलाग्दो अथवा भयानक। छपादा, छपादा भनेको नजिक जानु अथवा कन्ट्याक्ट हुनु, सधैँ सम्पर्कमा रहनु, नजिक हुनु अथवा सम्पर्कमा रहनु, छपादा। छङसिन, छङसिन भनेको मेन्टल, मानसिक, छङसिन, छङसिन नागादा भन्यो भने दिमाग गयो भन्ने हुन्छ नि हैन, मानसिक। विहम, विहम भनेको खतरा, डेन्जर। तारुदा, तारुदा भनेको पछ्याउनु, फलो गर्नु, ताराहादा गर्नु। छेगुन, छेगुन भनेको हालसालै, रिसेन्टली। सिमगा खादा, सिमगा खादा भनेको गम्भीर हुनु, एकदम सिरियस है त, गम्भीर हुनु अथवा सिरियस हुनु। हेग्यर हादा, हेग्यर हादा भनेको समाधान गर्नु, समाधान गर्नु, समस्याको समाधान गर्नु। अर्को अर्थमा हेसो हादा पनि भन्छ ल, हेसो हादा, हेग्यर हादा एउटै हो। फाल्फ्यो हादा, फाल्फ्यो हादा भनेको घोषणा गर्नु अथवा प्रस्तुत गर्नु है, घोषणा गर्नु अथवा प्रस्तुत गर्नु। अनि सिल ने ए, सिल ने भनेको को, छिटै अथवा चाँडै भनेको ल, सिल ने भनेको छिटै अथवा चाँडै भनेको। छोसा, छोसा भनेको अनुसन्धान, इन्भेस्टिगेट गरेको है त, छोसा अनुसन्धान। सिल्सी आधा, सिल्सी आधा भनेको लागू गर्नु अथवा कार्यान्वयन गर्नु, इङ्ग्लिसमा इम्प्लिमेन्ट गर्नु भनिन्छ, कार्यान्वयन गर्नु अथवा लागू गर्नु, सिल्सी आधा प्र्याक्टिकल्ली ल्याउनु। ख्यक्ता, ख्यक्ता भनेको भोग्नु, ख्यक्ता भनेको भोग्नु। छिनेङ आधा, छिनेङ आधा भनेको अगाडि बढाउनु, कुनै पनि काम कुरालाई अगाडि बढाउने कुरा, गर्ने कुरालाई छिनेङ आधा भन्छ। थफुर, थबुर, थबुर भनेको थप अथवा साथै, तो अथवा तोहान भनेको क्या है, थप भनेको थबुर। सिम्नी, सिम्नी भनेको साइकोलोजी भनेको है, मनोविज्ञान हो। आन्जङ भनेको चाहिँ स्थिरता। अब सिम्नी आन्जङ भन्यो भने मानसिक स्थिरता, मानसिक स्थिरता, मेन्टली अवस्था चाहिँ एकदमै तल पनि होइन माथि पनि होइन, ठिक्कको नर्मल भन्न खोजेको है सिम्नी आन्जङ भन्यो भने। खेबार आधा, खेबार आधा भनेको विकास गर्नु। छिल्योफी, छिल्योफी, छिनर्योफी होइन कि छिल्योफी, न फाच्छिम आयो अनि माथि ल आएको छ भने ल फाच्छिम ल उच्चारण, न को उच्चारण हुँदैन, ल को उच्चारण हुन्छ, छिल्यो, छिल्योफी, छिल्योफी, छिल्योफी भनेको उपचार खर्च। एसान, एसान भनेको बजेट। माछिदा, माछिदा भनेको सकाउनु, कुन्नादा भनेको हो, माछिदा भनेको कुन्नादा, सकाउनु है, माछिदा, मामुरी आधा, कुन्नादा, माछिदा। वाक्पो आधा भनेको सुरक्षित गर्नु, सेक्योर गर्नु अथवा ग्यारेन्टी गर्नु, सेक्योर गर्नु, सुरक्षित गर्नु है त।
यो मिनिङहरू हामीले हेरिसकेपछि टपिक 2 को तयारी गर्नुहुन्छ भने अभियसली तपाईँहरूले मिनिङ धेरैभन्दा धेरै थाहा पाउनुपर्छ अनि क्वेसनहरू पनि प्र्याक्टिस गर्नुपर्छ, अनि मात्र तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ, नत्र भने अलिकति हार्ड छ, तर असम्भव केही पनि छैन है। ओके, हामी क्वेसनलाई हेरौँ। क्वेसन 22에서 22번. 다음을 읽고 तलकोलाई पढेर 물음에 सोधिएको 답하십시오. उत्तर दिनुहोस्। खाक इचम, खाक इचम भनेको प्रत्येक 2 नम्बर है त। अब क्वेसनले 21 ले के भनेको छ भन्दाखेरि क्वेसन पहिला हेर्दाखेरि फिन खाने, फिन खाने डटर छ नि, फिन खान खाली ठाउँमा थुराखाल जान सक्ने माल्लो कुराद्वारा कुराको खाजाङ सबैभन्दा आलमाजुन मिल्ने गसुल कुरालाई खोरुसिप्च्यो छान्नुहोस्। यो खाली ठाउँमा जाने कुरा हामीले यो छान्नुपर्ने हुन्छ। 19मा चाहिँ, 21मा चाहिँ, 20मा चाहिँ तपाईँको यो पुरा होल प्याराग्राफले के भन्न खोजेको त्यो पत्ता लगाउनु पर्ने हुन्छ है त। न्यौङ्गा गाथेन भन्छ। तपाईँहरूले सुरु गर्दाखेरि चाहिँ मैले भने यसरी लिस्ट हेर्दाखेरि खुरना, खुरन्दे, खुरनिका, हाजिमान, खुरेस, तारास, हाजिमान, यस्ता खुरच्छिमान, यस्ता वर्डहरू छ भने पहिला त्यसलाई डिकोड गर्ने, तिनीहरूको पछाडि चाहिँ आन्सर लुकेको हुन्छ। तर यहाँ हेर्दाखेरि खासै खुरनाहरू छैन भनेपछि अब सर पढ्नुपर्ने हुन्छ यो चाहिँ। अनि 21 को अप्सनहरू के छ भने अलिक मुहावरामा आउँछ, भनाइहरूमा आउँछ। भनाइ भनेको मतलब कहावत हुँदैन, भनेको मतलब जसले मह काट्छ त्यसले मह चाट्छ भन्ने हाम्रो पनि भनाइ छ नि। भनेको त्यसको अर्थ चाहिँ अर्कै हुन्छ होइन, जसले मेहनत गर्छ त्यसले फल खान्छ नि होइन, त्यसले फल पाउँछ भन्ने भनाइ हो नि होइन। जेसी कर्नी वेसी भर्नी भन्छ नि, जे गर्छौँ त्यस्तै हुन्छ, हामीलाई त्यही भोग्नुपर्ने हुन्छ भन्ने हुन्छ। हो, कहावतको भनाइको मुहावराको चाहिँ मिनिङ खोल्नुपर्ने हुन्छ। कोरियनमा त्यसलाई ख्वान्योङ भनिन्छ होइन। अब यहाँ 1 नम्बर आन्सर हेर्नु पहिला तपाईँहरूले क्वेसन हेर्नुभन्दा अगाडि 1 नम्बरको अप्सनमा थुङ, थुङ तमिल्दा अनि नुनुल माछोदा, माछुदा, माछुदा, फाल भक्को नासत्ता अनि सोने तामुल छियत्ता, यसरी भनाइ आउँछ। अब मेरो एक्सपिरियन्समा मैले 4 पटक टपिकको इक्जाम दिँदाखेरि मेरो अनुभवमा चाहिँ कसरी गर्दा तपाईँलाई हुन्छ म त्यो पनि बताउने छु ल। मेरो आइडिया, मैले गरेको आइडिया चाहिँ है त। 여러분 आत्तिनु चाहिँ भएन ल, सक्छु भन्ने मेन्टालिटी चाहिँ हुनुपर्छ, छङ्सिन हुनुपर्छ ल, हाल्छु इत्ता भन्ने मेन्टालिटी चाहिँ हुनुपर्छ। ओके, म सुरु गर्नेछु क्वेसन पढेर अनि व्याख्यासहित यिनीहरूलाई पनि गर्नेछु अनि मैले कसरी सल्भ गरेँ भन्ने कुराहरू तपाईँलाई बताउनेछु है त। 21 को पढ्नेछु। सोबाङग्वा는 재난 현장에서 फायर फाइटर अग्नि नियन्त्रकहरू चाहिँ 재난 विपत्तिको स्थलमा कुम्चिखान भनेको भयानक, भयानक अथवा डरलाग्दो साङवाङल भनेको अवस्थालाई छाजु प्राय छ भागित्ते मुने कन्ट्याक्ट भइरहने भएकोले सम्पर्कमा विपत्तिको अवस्था चाहिँ सधैँ सम्पर्कमा भइरहने अथवा नजिक भइरहने भएकोले 정신 건강에 भनेको मानसिक स्वास्थ्यमा हैन, 건강 स्वास्थ्य, 정신 भनेको मानसिक स्वास्थ्यमा विहमी खतरा चाहिँ तारुन्दा, तारुन्दा भनेको पछ्याउँछ। भन्न खोजेको मतलब अग्नि नियन्त्रणहरू चाहिँ विपत्तिको स्थलमा एकदमै डरलाग्दो अवस्थालाई सधैँ डरलाग्दो अवस्थामा सधैँ नजिक हुने भएकोले मानसिक स्वास्थ्यमा खतराले पछ्याइरहेको हुन्छ। तारुदा भनेको फलो गर्नु, पछ्याउनु, पछ्याइरहेको हुन्छ। 최근 हालसालै इरहान भनेका यस्ता मुन्जेगा समस्या चाहिँ सिमगाक हेजिजा भनेको गम्भीर भइदिँदा, गम्भीर हुन साथै हालसालै यस्ता समस्या चाहिँ गम्भीर हुन साथै इन्जुसीगा भनेको इन्जुसी सहरले हेगेरुल उइए समाधान गर्नको लागि डट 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 इन्जुसिनुन इन्जुसी सहर चाहिँ पारुन भनेको छिटो, सिल्ने छिटो चाँडै है, छिटो चाँडै 정신 건강에 मानसिक स्वास्थ्यमा थेहे, 건강에 थे भनेको 정신 건강에 थे भनेको मानसिक स्वास्थ्यको बारेमा 조사를 अनुसन्धानलाई 실시하고 कार्यान्वयन गरेर लागू गरेर 문제를 겪는 भनेको समस्यालाई भोगिरहेको सोबाङग्वानी अग्नि नियन्त्रकहरूलाई चाहिँ इसुम्यन भयो भने छन्मुन भनेको विशेषज्ञ, 상담사를 भनेको परामर्शलाई फोने दिएर भनेको अब 상담 보내다, 상담사 भनेको परामर्श दिने व्यक्ति हो ल, सा भनेको चाहिँ विशेषज्ञ परामर्शहरूलाई परामर्शदातालाई पठाएर 상담을 परामर्शलाई छिनेङ हागिरो हेत्ता अगाडि बढाउने भनेर निदो गरेको छ। गिरो हेत्ता भनेको चाहिँ निर्णय गरेको छ भनेको है त। इवा यो तथा यो सँग, यो सँगै भन्नको चाहिँ इवा, ई भनेको यो, वा भनेको सँग अथवा तथा, थप र अझै भनेको थप भनेको अथवा साथै, यो सँगसँगै अथवा यो साथै, सिम्नी आन्जङ भनेको मनोवैज्ञानिक स्थिरता भनेको मानसिक स्थिरतालाई, मानसिक स्थिरता प्रोग्राम फुरुग्राम, सिम्नी आन्जङ प्रोग्राम भनेको मानसिक स्थिरता कार्यक्रम, खेबारग्वा भनेको विकास तथा छिल्योफी उपचार खर्च, छिवनुल विहान, छिवन आधा भनेको सहायता गर्नु ल, मैले त्यसको मिनिङ लेखेन, छिवन आधा भनेको सहायता गर्नु है, छिवनुल विहान सहायता गर्नको लागि एसानुल बजेटलाई वाक्पो हेत्ता सुरक्षित गरिएको छ अथवा निश्चित गरिएको छ, ग्यारेन्टी गरिएको छ, सेक्युर गरिएको छ है बजेटलाई पनि। गो हेत्तागो, वाक्पो हेत्तागो एउटै होला, वाक्पो हेत्तागो, दागो भनेको कुनै पनि कसैले भनेको भनाइलाई जस्ता तस्तै भन्दाखेरि अरूलाई भन्दाखेरि यस्तो भनेर भनेको छ भन्दाखेरि इन्डाइरेक्ट स्पिच हो ल यो दागो चाहिँ। वाक्पो हेत्तागो फाल्फ्यु हेत्ता भनेको बजेटलाई सिम्नी आन्जङ प्रोग्राम मानसिक स्थिरता कार्यक्रमलाई विकास तथा त्यसको उपचार खर्च सहायता गर्नको लागि बजेटलाई पनि वाक्पो हेत्ता सेक्युर गरेको छ, सुरक्षित गरिसकेको भनेर फाल्फ्यु हेत्ता घोषणा गरेको छ भनेर भनिएको छ है त। अब म यसलाई सर तपाईँहरूको बिचमा कोरियनमा पढ्छु। अब नेपालीमा पनि एउटा सेन्टेन्स सकेपछि तपाईँहरूलाई भन्छु, मैले मिनिङहरू एउटा एउटा त्यहाँ खोलिदिइसकेको छु, त्यही भएर मेहनत चाहिँ गर्नै पर्छ 여러분, 열심히 गरेन भने चाहिँ हुँदैन। मलाई चिन्नुहुने दाइहरूलाई थाहा छ म कोरिया बस्दाखेरि कसरी पढ्थेँ। सो अहिले त्यतिखेर मह काटेँ, अहिले मह चाट्दैछु कोरियन ल्याङ्ग्वेजमा भने जस्तै होइन। ओके ल पढ्छु म तपाईँहरूको बिचमा। 소방관은 재난 현장에서 끔찍한 상황을 자주 접하기 때문에 정신 건강에 위험이 따른다. अग्नि नियन्त्रकहरू चाहिँ विपत्तिको स्थलमा त्यो भयानक अवस्थामा सधैँभरि सम्पर्कमा रहिरहने हुने भएकोले मानसिक स्वास्थ्यको खतराले पछ्याइरहेको हुन्छ। 최근 이러한 문제가 심각해지자 인주시가 해결을 위해 हालसालै यस्ता समस्या चाहिँ एकदमै गम्भीर भइदिँदा इन्जुसी सहरले चाहिँ समस्याको समाधान गर्नको लागि 인주시는 빠른 시일 내에 정신 건강에 대해 조사를 실시하고 문제를 겪는 소방관이 있으면 전문 상담사를 보내 상담을 진행하기로 했다. इन्जुसी सहरले चाहिँ छिटै चाँडै मानसिक स्वास्थ्यको बारेमा अनुसन्धानलाई कार्यान्वयन गरेर समस्या भोगिरहेका अग्नि नियन्त्रकहरूलाई चाहिँ रहेको छ भने, त्यस्ता अग्नि रहेको छ भने चाहिँ विशेषज्ञ परामर्शदाताहरूलाई पठाई परामर्श चाहिँ अघि बढाउने निर्णय गरेको छ। 이와 더불어 심리 안정 프로그램 개발과 진료비 지원을 위한 예산을 확보했다. यो सँगसँगै अथवा यो सँग साथै मानसिक स्थिरताको कार्यक्रमको विकाससँगै उपचार खर्च सहायताको लागि बजेट पनि सुरक्षित गरिसकेको छ भनेर फाल्फ्यो हेत्ता घोषणा गरेको छ। नै 여러분, अब मेन कुरा खुरनाहरू त्यस्तो नभएपछि हामीले ठ्याक्क सेन्टेन्स पढेर पत्ता लगाउनु पर्यो यसले भन्न खोजेको के भनेपछि अग्नि नियन्त्रणहरू चाहिँ यस्ता डरलाग्दा अवस्थामा सधैँ यस्ता विपत्तिहरूमा चाहिँ सधैँ भइरहने भएकोले खतराले पछ्याइरहेको हुन्छ। यसले गर्दा उनीहरू शरीरमा फिट भए पनि मानसिक रूपमा चाहिँ उनीहरू विक्षिप्त हुन सक्दछ, मानसिक समस्याहरू आउन सक्दछ। त्यसको समस्याको लागि इन्जुसी सहरले चाहिँ पहल गरेको रहेछ, अनुसन्धान गरेर यस्ता समस्या भएकोहरूलाई चाहिँ परामर्श दिने अनि उपचार खर्च पनि दिने अनि भन्ने कुरा गर्नलाई बजेट पनि छुट्याएको छ भनेर भनेको छ भन्ने कुरा हामीले आधिकारिक के मोटामोटी रूपमा बुझ्यौँ होइन। भनेपछि त्यो आइडिया हामीलाई आयो।
अब 21 को गर्दा 22 को चाहिँ सल्भ गर्न सजिलो हुन्छ किनभने हामीले त्यो नियम बुझिसक्यौँ हैन, के को बारेमा भन्दैछ। 21 को चाहिँ मुहावरामा भएको भएर 1 नम्बर अप्सन हेरौँ है त। फिन खाने, यहाँ फिन खाने थुरखाल माल्लो खाजाङ आलमाजुन गसुल खोरिसिप्सियो। सबैभन्दा मिल्ने कुरा चाहिँ के हो त भन्दाखेरि पहिला यो पढ्नु पर्यो। छेगुन इराहान मुन्जेगा सिमगा खेजिजा हालसालै यस्ता समस्या गम्भीर भइदिँदा इन्जुसी सहरले चाहिँ हेगेरुल हुइए समस्या समाधानको लागि डट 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 गरेको छ अनि यो सेन्टेन्स सुरु भएको छ। भनेपछि पहल गरेको होला नि, पहल गरे आउने त होइन, यहाँ खाली ठाउँमा पहल गरेको भनेर आउनु पर्यो होइन, किनभने यस पछाडि के आएको छ, इन्जुसी सहरले चाँडै नै समस्या मेन्टली समस्या भएकोहरूलाई चाहिँ अनुसन्धान गरेर कार्यान्वयन गरेर यस्ता समस्या भोगेको मान्छेहरूलाई चाहिँ अग्नि नियन्त्रणहरूलाई चाहिँ परामर्श पनि दिएर उपचार खर्च पनि जुटाउने निर्णय गरेको, परामर्श गर्ने निर्णय गरेको छ, सँगसँगै बजेट पनि छुट्याउने कुरा गरेको छ। भनेपछि यो कुरा आएको छ नि पछाडि, भनेपछि पहल गरेको रहेछ यो समस्या। अगाडि पढेर हामीलाई थाहा भयो खतरा विपत्तिको समयमा उनीहरू चाहिँ सधैँ फेस गरेर हुन्छ, मानसिक समस्या हुन्छ भन्ने कुरा उनीहरूले अगाडिबाट बुझ्यो भने, अगाडिको सेन्टेन्सबाट बुझ्यो भने पछाडिबाट चाहिँ केही न केही पहल गरेको होला नि, त्यो आइडिया आयो नि। भनेपछि अब त्यो खाली ठाउँमा जानु पर्यो होइन। अब मैले सल्भ गर्दा चाहिँ यहाँ कसरी गरेँ भन्ने हेर पनि, थुङ थुङ त मिरत्ता, थुङ त मिरत्ता भनेको, थुङ त मिरत्ता भनेको चाहिँ थुङ भनेको ढाड हो। यसरी एउटा एउटा खोल्ने हो क्या मुहावरामा पनि, ढाड हो होइन। त मिल्दा भनेको घचेर्नु ठेल्नु हो क्या होइन, धकेल्नु हो नि। त मिल्दा, थुङ्गुल त मिल्दा भनेपछि ढाडलाई ठेल्नु भनेर भनेको छ भनाइमा। भनेपछि अब के भनेर बुझ्नुपर्ने भयो हामीले यहाँ, ढाडलाई घचेर्नु भनेपछि मलाई गर्नु मन छैन तर पछाडिबाट ठेलिरहेको छ गर गर भनेर चाहिँ फोर्स गरेको, जबरजस्ती गरेको छ नि, अक्षिरो जबरजस्ती गर भनेर मलाई धकालेको छ। सहायता भन्न मिल्दैन, सहायता चाहिँ कस्तो हुन्छ, मैले गरिरहेको छ भने उसले पनि हात दियो, सोन तेदा सोन छुँदा भन्यो भने चाहिँ हेल्प गर्यो हुन्छ। तर ढाड ठेलिरहेछ घचेरिरहेछ भन्नुको अर्थ मलाई गर्नु मन छैन जा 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 भनेर ठेलिरहेछ भनेपछि जबरजस्ती गरिरहेछ भनेपछि यो मिलेन होइन। यस्ता समस्याको समाधान गर्न एकदम गम्भीर भएको भएर इन्जुसी सहर चाहिँ समाधानको लागि जबरजस्ती आएको होइन कि पहल गरेको छ नि त होइन, अघि सरेको छ नि भन्ने कुरा आउनु पर्यो। अब थुङ मिरत्ता भनेको ढाडलाई ठेल्नु घचेर्नु, मेरो ढाडलाई कसैले ठेलिरहेको छ भने मलाई जानु मन छैन जा जा भनेर ठेलिरहेछ भने जबरजस्ती गरिरहेछ भने चाहिँ यसको अर्थ जबरजस्ती भन्ने हुन्छ, अनि जबरजस्ती त मिलेन माथि। यसरी खोल्ने है मुहावरा मैले मेरो एक्सपिरियन्समा चाहिँ। अर्को चाहिँ नुनुल माछत्ता, माछत्ता माछुदा भनेको मिलाउनु, नुन भनेको आँखा, आँखा आँखा जुदाउनु, आँखा आँखा मिलाउनु रे। आँखा आँखा जुद्नु कतिखेर, जतिखेर भेट हुन्छ, अपोजिट कुरासँग विपक्षीसँग भेट हुन्छ, मिल्छ, त्यतिखेर मात्रै आँखा जुत्छ नि होइन। समय भेटिँदाखेरि मात्रै आँखा जुत्ने हुन्छ नि, नभेट्दा आँखा जुदिँदैन। भनेपछि यो कुरा पनि आँखा जुद्यो भनेर मिल्दैन होइन, आँखा जुद्यो भन्न मिल्दैन। यसरी खोलेको है मैले। जसले मह काट्छ त्यसले मह चाट्छ भनेको जसले परिश्रम गर्छ त्यसले फल पाउँछ हो नि त खासमा भन्नु खोजेको होइन। यो पनि त्यस्तै हो, ख्वान्यौँहरू हो ल। यो दुईटा मिलेन। अब 3 नम्बर हेरौँ, फाल फक्को नासत्ता। हो, फाल भनेको खुट्टा, फत्को भनेको खास फुकाल्नु हो, निकाल्नु पनि हो नि त। खुट्टा निकालेर नासत्ता भनेको अघि आउनु, सदा भनेको उभिनु हो, नासत्ता भनेको अघि आउनु हो। भनेपछि खुट्टा तेर्स्याएर अघि आउनु भनेपछि पहल केही कुरा गर्छु भनेर अघि सरेको भयो नि त यो होइन। खुट्टालाई तेर्स्याएर अघि आउनु, फाल फक्को नासत्ता भनेको अघि आउनु, खुट्टा तेर्स्याएर अगाडि आउनु, म गर्छु भनेर अगाडि आउनु ने पहल गरेकोमा यो मिल्न सक्छ है। 4 नम्बर पनि हेरौँ, सोने हातमा, हातमा तामुल पसिनालाई छियत्ता, छिदा भनेको एकदमै क्वाक छाप्ता गर्नु, एकदम दह्रोसँग छाप्ता गर्नु क्या, झरो नजिक झ्याप्प समाउँछ नि त्यसलाई छिदा भन्छ क्या, झ्याप्प समाउनु, क्वाक छाप्ता, क्वाक छाप्ता नहल्ने गरेर झ्याप्प समाउनलाई छिदा भन्छ। भनेपछि अब हामीले बुझेको सर र कोरियन बुझेको भाषामा खोल्दाखेरि चाहिँ हातमा पसिनालाई समाउनु भनेपछि हातमा टन्न पसिना आएको छ अनि पुरै हातभरि नै पसिनै पसिना छ भनेको मतलब कि त नर्भस भएर काम गर्न खोज्दाखेरि त्यसलाई कि नर्भस भएर त्यो डराइरहेछ, कि त बढी नै त्यो एक्साइटेड भइरहेछ, त्यति बेला मात्र पसिना आउँछ नि होइन, हातभरि नै पसिना आउँछ, कि चाहिँ नर्भस भयो होइन। स्किल टेस्ट गर्दाखेरि प्रेस गर्नुपर्ने हुन्छ, 120 भन्दा माथि प्रेस गरेर थिच्नुपर्ने हुन्छ हातले, त्यति बेला पसिना आएर पुरै रुमालले पुछेर भित्ता पुछेर त्यस्तो गरिरहेको थियो क्या विद्यार्थीहरू है, एक्सपिरियन्स थियो। अनि हो किन 120 भन्दा तल आयो भने त ला फेल हुने सम्भावना हुन्छ, 120 भन्दा माथि ल्याउनुपर्छ केटाहरूले भन्ने हुन्छ स्किल टेस्ट दिँदाखेरि। त्यति बेला हातभरि पसिना आएर त्यो चाहिँ नर्भस भएर त्यो नर्भस भएपछि खिन्जाङ हुँदाखेरि आउँछ नि। हो भनेपछि यसरी खोल्ने हो मुहावरा है मेरो एक्सपिरियन्समा चाहिँ। त्यही भएर यो पनि मिलेन, पसिना आएर नर्भस भएको कुराहरू छैन भनेपछि फाल फक्को नासत्ता 3 नम्बर आन्सर है। छैगुन इराहान मुन्जेगा सिमगा खेजिजा, हालसालै यस्ता समस्या चाहिँ गम्भीर भइदिँदा इन्जुसी सहरले हेगेरुल विये समाधानको लागि फाल फक्को नासत्ता खुट्टा तेर्स्याएर अघि आएको छ भनेको इन्जुसी सहरले होइन, चिन्ता गरे यहाँबाट इन्जुसी सहरकै बारेमा के के गर्ने कुराहरू आएको छ। यसरी मुहावरा खोल्ने हो। तपाईँको रिडिङहरू 70 मिनटको हुन्छ अनि यो मुहावराको क्वेसन अलिक पछाडि पछाडि पनि आउँछ, 48 47 50मा पनि आउँछ एउटा दुइटा है। त्यसरी बुझ्ने हो ल मुहावरा खोल्दाखेरि चाहिँ आफूले बुझेको ठ्याक ठ्याक सिधा सिधा बुझ्ने अनि ढाडलाई धकेल्नु, मलाई गर्नु मन छैन तर धकेलिरहेछ, जबरजस्ती गरिरहेछ, यसरी बुझ्नुपर्ने हुन्छ। 여러분 लामो भयो भिडियो, अब क्वेसन नम्बर 20 लाई हेरौँ ल। क्वेसन नम्बर 20 ले चाहिँ विथ खुरे, विथ खुरे, यो स भनेको यो फाचिमा स आयो भनेको चाहिँ यसको अर्थ यो हो ल, ए भनेको ल, उइ भनेको उइ, उइ भनेको को होइन, यसको अर्थ को है त। उइतकुरे, उइतकुरे भनेको माथिको हरफको, माथिको हरफको नेयोङवा विषयसँग गाथुन जस्तै उस्तै गसुल कुरालाई खोरुसिप्स्यो। अब माथिको विषयले के भन्नु खोजेको हामीले मैले एक्सप्लेन गरिसक्यो, अब हामी पत्ता लगाउँ है त। 1 नम्बरमा के भनेको छ, सोबाङग्वाने फायर फाइटरको अग्नि नियन्त्रकको सिम्निजक मनोवैज्ञानिक अथवा मानसिक अर्यौमन अप्ठ्यारोलाई चाहिँ छेगन हालसालै मानी धेरै नै हेसो थोयत्ता। हेसो थोयदा भनेको समाधान भएको छ अरे। के भनेको छ, अग्नि नियन्त्रकको मानसिक अथवा मनोवैज्ञानिक अप्ठ्याराहरू चाहिँ हालसालै धेरै समाधान भएको छ, हेगेर भएको छ। हो त छैन नि, झन् सिमगाक भएको छ, एकदमै सिरियस गम्भीर भएको छ र त इन्जुसीले चाहिँ अगाडि आएर ल अब चाहिँ यिनीहरूलाई साङदाम परामर्श पनि दिने, बजेट पनि छुट्याउने भनेर अघि आएको हो नि त। त्यो समस्या एकदमै सिमगाक भएकोले हेगेर नभएको भएर हेगेर उइए भनेको छ नि, समाधान गर्नको लागि आएको हो नि त, समाधान भइसकेको छैन नि त पासफर्ममा भनेको भएर नियमसँग मिलेन हाम्रो होइन। ओके, 2 नम्बर इन्जुसीनन इन्जुसी सहर चाहिँ सोबाङग्वाने अग्नि नियन्त्रकको छङसिन मेन्टल मानसिक खङ्गाङ मानसिक स्वास्थ्यलाई छोसारुल मोदु माछता। इन्जुसी सहरले चाहिँ अग्नि नियन्त्रकको मानसिक स्वास्थ्यको अनुसन्धान चाहिँ सबै मोदु भनेको सबै, माछता भनेको सकायो, कुन्नादा सकाएको छ र गर्नेवालामा छ नि होइन। इन्जुसी सहरले चाहिँ अब चाहिँ छोसा गरेर के के गर्ने अनि सिल्सी गर्ने, कार्यान्वयन गर्ने, साङदाम पठाउने हो कि छिरोफी दिने हो कि अनि गर्ने भन्ने कुरा गरेको छ नि। सबै छोसा गरेर सकेको छैन, गर्नेवालामा चाहिँ हो नि त होइन। खासमा सेन्टेन्स अघि पढ्दाखेरि खास यो क्वेसनहरू पनि एउटा लाइन पढेर एउटा आन्सर निक्लिन्छ खासमा, पहिलो सेन्टेन्स पढेर यो अगाडिको दोस्रो त्यसरी पनि छुटाउन सक्छ धेरैले चाहिँ। 3 नम्बर इन्जुसी는 소방관 심리 안정 프로그램을 इन्जुसी सहरले चाहिँ अग्नि नियन्त्रकको मनोवैज्ञानिक स्थिरता अथवा मानसिक स्थिरता कार्यक्रमलाई उन्यङहाल किवेगिदा। उन्यङहादा भनेको सञ्चालन गर्नु अनि ल आएको भएर गरेको छैन, गर्ने योजना भविष्यको कुरा जनाउँछ। उन्यङहाल भनेको गर्न सक्ने खेवेगिदा योजना छ भन्दैछ होइन। इन्जुसी सहरले चाहिँ अग्नि नियन्त्रकको मनोवैज्ञानिक अथवा मानसिक स्थिरताको कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने योजना गरेको छ। होइन, सिल्सी गर्ने भनेको छ, छुट्याउने भनेको छ, अब चाहिँ भएन भनेको छ। भनेपछि यो कुरा मिल्न सक्छ र पनि 4 नम्बरलाई कन्फर्म गरौँ। सोबाङग्वानी अग्नि नियन्त्रकले ले भनेर ल्याउनु पर्यो अब यहाँ चाहिँ भनेर भन्दा पनि सोबाङग्वानी अग्नि नियन्त्रकले 정신 건강을 मानसिक स्वास्थ्यको 상담을 परामर्शलाई फादुर्यम्यन यदि लिने हो भने पाउने हो भने 상담사를 परामर्शदातालाई छाजा खाया 합니다। खोजेर जानुपर्छ हो र होइन नि। उनीहरूले छोसा गरेर अनि खेलगुवा के अरे परिणाम निकालेर को कोलाई चाहिँ साङदामसा पठाउने हो, को कोलाई चाहिँ उपचार खर्च दिने हो, इन्जुसी सरले नै गर्ने भनेको छ नि बजेट छुट्याएर। भनेपछि बिरामी आफैले अग्निनेता आफैले मानसिक स्वास्थ्यको बारेमा परामर्श लिनु छ भने चाहिँ परामर्शदाता खोज्दै हिँड्नु पर्दैन, यो कुरा गरेकै छैन यो है। भने वाक्सिरी आन्सर चाहिँ हाम्रो साम्बन किन इन्जुसी는 소방관 심리 안정 프로그램을 इन्जुसी सरले चाहिँ अग्नि नियन्त्रकको मानसिक स्थिरताको कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने योजना गरेको छ हैन। छोसा गरेर अनि सिल्सी गर्नुपर्छ, कति चाहिँ बिरामी छ, कतिलाई परामर्श दिनुपर्छ भन्ने कुरा गरेको छ। भनेपछि छङदामु हाम्रो सामान्य 여러분। भिडियो अलि लामो भए पनि बुझ्नुपर्छ। यदि तपाईँले केही पाउँछु भनेर तयारी गरिरहनु भएको छ भने भिजा चेन्ज गर्नुपर्छ तपाईँले। अभियसली कि पढ्दा पनि तपाईँले यो वर्डहरूसँग खेल्नै पर्छ तपाईँले है, टपिक गर्दा पनि खेल्नै पर्छ। त्यही भएर जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यति आइडियाहरू बढ्छ, जति नजाने कुराहरू खोज्नुहुन्छ त्यति नै तपाईँले पाउनुहुन्छ 여러분। आज धेरै अलिक बढी नै बोले जस्तो भयो र पनि 여러분 मेरो भिडियोलाई लाइक सब्सक्राइब सेयर गर्नुहोला। अनि मैले 23-24 को क्वेसनहरू म लिएर आउनेछु यहाँहरू बिचमा। अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद 여러분। 너무너무 감사합니다 여러분। 또 만나요 여러분।